ओके, गुड मर्निङ सबैजनालाई। शुभ प्रभात र तिहारको शुभकामना फेरि पनि, ढिलो चाँडो जे भए पनि। र आइसक्रिम खाँदैछु म। र हामी 2 बजेतिर चाहिँ हामी देउसी खेल्न जान्छौँ होइन, दार्जिलिङको देउसी देखिन्छ र ट्रेनको आवाज आइरहेछ। ओके भान्जा, जाने होइन त देउसी खेल्न? तिमी देउसी खेल्न जाने होइन त? बास भान्जा पनि जाने भन्ने छ नि देउसी खेल्न, मजा आउने भयो है त? लाग्छ, लागिहाल्यो नि मलाई। ल यो खाने हो, फ्रेस हुने हो, नुहाउने हो र अनि हामी निस्किन्छौँ देउसी खेल्न। त्यो बेलासम्म कञ्चनजङ्घा हिमालको भ्यूको मनोरञ्जन लिनु ल हजुरहरू चाहिँ है त। के ऊ यी पक्रेछु मैले यहाँ माथि। ल देऊ ल ममुलाई। ल ल दिदी, हामी अब देउसी खेल्न गयौँ। अँ भान्जी, ल अब भान्जीले भिडियो बनाउँछ नि। ल ल ए नमस्ते बुवा, आर्मी हुनुहुन्छ? नमस्कार नमस्कार। ल भान्जा भान्जा मजा।
तिमीलाई जे भने पनि उसले गरिदिन्छ, ऊ चाहिँ मिडिया हो नि। ऊ चाहिँ मिडिया हो, उसले खिच्दैछ नि फोटो।
भान्जा।
उसले जे भन्छ त्यो गरिदिन्छ।
मिडिया। अँ अँ
भन्नु चाहिँ पर्यो। अब अहिले फोटो तिम्रो नि, अहिले तिम्रो गरिहाल्छु।
अनि? भान्जा ऊ मेटोली ऊ भाग्यो, ड्यामिट भइहाल्यो नि त। ल अब हामी यो बोक्न सक्छ? ल बोक त, बोक्यो। ल देउसी भन त, देउसी रे। भान्जा भान्जा ह्याप्पी रमाइलो गर्नुपर्छ ल। ल हुन्छ, यतै बस, यसो यतै एकछिन यहाँ बस रे। अँ एकछिनै बस्ने रे। ल टाइम पर्दैन हेर्न ल होइन।
माथि हेर्नु न।
कता? वाउ क्या दामी देखिन्छ है। वा रे ऊ हेर त।
ह्याप्पी आउँछ।
अँ लिटल प्रिन्सेस देखेछ भान्जीलाई त।
देखिरहेन है।
अँ भान्जालाई चाहिँ लिटल बोय ह्यान्डसम बोय देखेछ। काम पुरा लागिरहेको छ अहिलेसम्म चाहिँ। अनि भोलि त टिका। हामी भाइ देउसी खेल्न आइसकेको छ होइन भान्जी? कस्तो भान्जा?
आज चाहिँ म दौरा सुरुवालमा आएँ, यता ऊ थ्री पिसमा छ हो। यो त अप्ठ्यारै भयो यो कुरो त, के गर्नु हौ?
दिदीभाइ कुरा गर, दिदीभाइ कुरा गर।
अन्त देउसी भन्ने कि भैलो भन्ने?
आज
देउसी भैलेनी पो रे।
भैलेनी पो रे। हामी हेरौँ न, माथिबाट आएको।
हामी चाहिँ उहाँबाट आएको हो।
भित्र बस्नु न।
चाहिँ रमाइलो भइरहेको छ होइन। अब चाहिँ हामी के गर्ने भन्दाखेरि देउसी, यहीँ देउसी खेल्न आएको है।
भन न, बोल।
यामी रहेछ यहाँ।
हो र?
यामी हो, यामी पो रहेछ यहाँ है। यामी हाम्रो कुकुर।
राम भैली राम भन। बजाउ हातले यस्तो। भैली राम देउसी रे, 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 देउसी रे। हामी चाहिँ देउसी खेल्न पहिलो घर पनि आयो र ब्रेक भएको छ। यसो चिसो तातो खाइरहेको छौँ है। यहाँ सबै बुबाहरू सबैजना रेस्ट गर्नुभएको छ। दाई, यहाँ भान्जी, भान्जा, म, यहाँ बुबाहरू।
ल हामी त बाहिरबाट भित्र आयो है त देउसी खेल्न। यहाँ बुबाहरू चाहिँ सबैजना आइसक्यो।
संसारभरिको संसार सूर्यको जस्तो तेजिलो हुनु अरे। 100 वर्षभन्दा पनि लामो आयु छ आमाको। त्यसको लागि अलिकति जाने जतिहरू छन् त्यो जस्तो जति दिए पनि जहिले पनि नसुको शरीर छ। दुबो जस्तो मलाउनु, केरा जस्तो गाँजिनु, बटुलो जस्तो तपेर बस्नु, इच्छा सिद्ध होस्, आँटेको काम पुगोस्, लोकले मान्ने सबैले जान्नु भनिकन नारायण आशिक सुनायो।
आशिष सुनायो, आशिष सुनायो, आशिष सुनायो।
लामो आयु रहोस्, सुकृति फिजोस्, श्रीरामका झैँ गरी व्याधि दूर रहन् र शान्ति मनमा झल्किरहोस् हर घडी। विद्या ज्ञान र बुद्धि पूर्ण हुन गई मौले तिमी सर्वदा पहिलो जाति समाज देशभरको सम्पूर्ण सम्पूर्ण मनमा नारायण आशिक सुन्नुहोस्।
हरे राम आशिष सुन्नु,
नमस्कार।
हो हरे राम गर्छौ नमस्कार, गर्छौ नमस्कार, गर्छौ नमस्कार। हो दसैँ औँला जोडिकन गर्छौ नमस्कार, दसैँ औँला जोडिकन गर्छौ नमस्कार।
अब पहिला पहिला लासाको सुन भोटको नुन यही घरभरि भन्थ्यो, अहिले त पर्दैन नि, अहिले त घरमै छ। अन्त के 10 रुपियाँ दियो भने नुन पनि पाइहाल्छ, जानै परेन।
लासामा नुन जानै परेन, सुनको नुन जानु परेन।
त्यसको लागि भए चाहिँ यस्तै हो। अब आशिष त्यति हो, फेरि अर्को साल बाँचेको छैन।
होस्, राम्रो होस्, शुभ मङ्गल होस्।
पहिलो घर हामीले खेलिसक्यो, पछाडि घरमा के अहिले भएको तल यो घरमा र 1 घन्टा लगभग खेल्यौँ मजाले। देखिहाल्नु भयो होइन? होइन त मजा आयो नि, ह्याप्पी मजा आयो नि।
मजा आयो, डर लाग्यो, मजा आयो।
खतरा भन्यो नि है भान्जाले त। ल हामी पहिलो घरबाट निस्क्यो है त। क्या मजा आउँछ है यस्तोमा टाढा टाढा हिँड्नलाई होइन त भान्जी? मजा आइरहेछ नि, यो भाइब लिइरहेछौ नि। वा ल यस्तो टाढा काँडा रातो माटो भने जस्तै भाइब्स दिइरहेछ। घर पनि मजाले talk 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 स्लोपमा। यहाँ रहेछ सिस्नो क्या साह्रो, यतातिर सिस्नो सिस्नो सबै हो त। दार्जिलिङ त पुरा सिस्नो छ नि त। अब हामी अघि आएको यताबाट, अब हामी जान्छौँ यता। कुन स्कुल हो रे नाम? ज्ञानोदय। ज्ञानोदय होइन? मलाई थाहा थियो त, म आएको छु त यहाँ। सानो भेना पनि आइसक्नु भएको रहेछ। थाहा थियो तपाईँलाई यहाँ कि फोन गर्नुभएको थियो बुबालाई? ए आऊ भान्जी, आऊ आऊ आऊ। हेर्नु ल
बुबाले एकदम
ल सबैजना हामी चाहिँ भित्र छिरिसकेको छ है देउसी खेल्न। ल यहाँ सुरु गर्दै हुनुहुन्छ प्र्याक्टिस एउटै लेभलको। ल सुरु अब।
बाजे थियो कि थिएन? बाजे पहिला म्युजिक म्युजिक एकदम ठिक बजाउँदा चाहिँ त्यहाँबाट चाहिँ सुरु हुन्छ क्या।
हो। अँ।
पहिला
थपन लाग्दैन नि त, मान्छे कम्ती छ।
पैसा इन्डिया हुन्छ।
भन्छु कसको भने नि बलिराजको त आज भनेकै छैन।
हजुर।
त्यसको लागि अलिकति हजुरका सामान्य लीला भन्छु भनिकन नारायण भयो तयारी।
हरे हरे। हो बहिनी तयारी हो।
भयो तयारी, भयो तयारी हो, हरकै मन गरिकन भयो तयारी, हरकै मन गरिकन भयो तयारी। नारायण हो, अघि सत्ययुगमा क्या त सानो अब कसो गर्नु, यो पृथ्वीमा पनि बलिराजको राज्य थियो। तिन लोक गर्थ्यो, माथि आकाश, पताल, तल भयो, यहाँ पृथ्वी सबै हेर्थ्यो हो।
सबै हेरिबस्छ।
त्यसको लागि देवताहरूले अति दुःख दिँदाखेरि बलि त्यसै देवताहरू चाहिँ जङ्गल जङ्गल बस्न लागेछन्। अब कसो गरौँ, कसले मेरो राज्य गर्ला भनिकन सरासर गइकन नारायणलाई भन्नुभएछ।
मन लाग्छ। मै होला।
तिमी जस्तै थियो अनि जाँदा भन्दाखेरि त नारायणलाई भन्दाखेरि यस्तो भयो, मलाई राज्यबाट हटाए, मैले स्वर्गबाट हट्नु पर्यो, अब कसो गरौँ के गरौँ भन्छ भन्दाखेरि नारायण गर्छन् बिनती, गर्छन् बिनती, गर्छन् बिनती, गर्छन् बिनती, सुरो बुरो मनको कुरो गर्छन् बिनती, सुरो बुरो मनको कुरो गर्छन् बिनती।
पर्यो।
नारायण भन्दाखेरि उनी प्रभु नारायण क्या त विष्णु भगवान्ले भन्न लाग्नु भएछ, हेर के गर्छौ भने त्यो बलि राजालाई म ठिक गर्छु।
हजुर। म
अब किनभने त्यो अदितिको गर्भमा गएर बास गर्छु र जन्म लिन्छु।
बास मैले लिउँला।
भनिकन देवताहरूलाई बुझाइ गरिकन नारायण के फरकै हो हरे राम फरके फरकै
हरे हरे।
हो, फरके फरकै, फरके फरकै
हो, रङ्ग महल दरबारमा फरके फरकै, रङ्ग महल दरबारमा फरके फरकै। नारायण सबै कुरा कुना कानीको त म भन्दिनँ, म टिपटाप भन्छु है।
टिपटापै हो।
भनिकन त्यसै बेला अवसरमा नारायणले पनि अब देवताहरूले के उपाय गर्नुभयो पऱ्यो भनिकन अब उसमा सोच्नुभयो, म दिदीको गर्भमा जान्छु र बास लिन्छु भनिकन बास लिनुभयो।
लिनु पर्यो, मै जान्छु।
त्यसै बेला नारायण अर्कै मन भो ओ हरे राम हरकै मन भो हरकै मन भो हरकै मन भो त्यसै बेला अवसरमा हरकै मन भो।
हरे हरे।
किनभने जब बलिले दान गरे नि तिन लोक गर्दाखेरि त्यसै बेला अवसर भन्नुभएको थियो, यो कार्तिकको महिना मेरो सबै नाचगान गरोस्, हर्क मनाओस्, भनिकन नारायण गर्छन् बिनती ओ हरे राम गर्छन् बिनती हो गर्छन् बिनती गर्छन् बिनती हो त्यसै बेला
मलाई होला। दान मलाई दियो। हर्क, म खुसी छु। हरे हरे।
अवसरमा गर्छन् बिनती,
त्यसै बेला
अवसरमा गर्छन् बिनती।
नारायण हो भनिकन दिदीको गर्भमा गइकन गर्भवास गरिकन त्यसै बेला अवसरमा साना सानी नारायण भगवान्ले पनि नारायणमा जन्मै लिनु भो हरे राम जन्मै लिनु भो जन्मै लिनु भो जन्मै लिनु भो हरकै मन गरिकन जन्मै लिनु भो। नारायण मनुष्यहरू भएको यसो जन्मेर 10 महिनासम्म त खुट्टै चलाउँदैन थियो।
हुन्छ,
अब त्यसै बेला अवसरमा ब्राह्मणको पुत्र सानो ब्राह्मण रूप धारण गरेर क्या त्यसै बेला अवसरमा क्या अब सानो नानो बालकले पैदा भइकन अब सरासर अब के गर्नु पर्यो भन्दाखेरि दिदीलाई भन्नुहुन्छ, आमा म अब किनभने बलिराजको दरबारमा जान्छु।
पाल्छु नि। हजुर, मान हुनु पर्यो, जानु मै जाउँला।
भनिछन् अरे तिमी जस्तै। अनि सानो सानो एउटा क्या लौरो पनि दिएछन्, झोली पनि दिएछन्, हो दिएर टेकेर अब सरासर आफ्नो रङ्गमहल दरबारमा जान्छु भनिकन नारायण भए तयारी हो हरे राम भए
दियो ल, टेक्छु टेक्छु।
तयारी हो भए तयारी भए तयारी हो तयारी हरकै नाम गरिकन भए तयारी।
नारायण अर्कै मन किन ब्राह्मणको छोरो सानो सानो टिका पनि लगाएको थियो क्या, कमण्डलु पनि बोकेछन्, धोती पनि लगाएको थियो, अनि पहेँलो लुगा लगाएको थियो, गेरुवा तिमी जस्तो होइन, त्यो कालो होइन गेरुवा लगाएको थियो।
सानो मै होला है। दर्द भएको छ।
त्यसै बेला अवसरमा अब जान्छु भनिकन नारायण बिदा दिनु हो हरे राम बिदा दिनु।
बेला अवसरमा बिदा दिनु हो, त्यसै बेला अवसरमा बिदा दिनु हो।
नारायण किनभनेदेखि हामी त्यसै आएको होइन, बलिराजको हुकुमले भन्छ नि,
हरे हरे
हुकुमले हो।
हो त्यसै गरी सानो नानी बालक ब्राह्मणको छोरो बोकिकन काने टोपी लगाइकन सरासर लौरो देखेर बलिको दरबारमा नारायण
मै होला। म
हरे हरे
भए दाखिल हरे राम भए दाखिल। नारायण ओहो बलिराजको दरबार त अब सुनेको सुनको थियो,
हरे हरे
सुन्नु हो पक्का,
त्यत्रो थियो, तिमी जस्तो मान्छे अट्दैन थियो त्यहाँ। त्यसै बेला अवसरमा जाँदाखेरि पालेले क्या भित्र पस्न दिएनन्।
मलाई ल म जबरजस्ती जान्छु नि।
अब त्यसै बेला तिमीले भन्छन् पालेलाई भन्छन्, हे पाले तिमी जाऊ, यस्तो ब्राह्मणको छोरा आएको छ, तिमी दानी छौ अरे, भिक्षा माग्न आएको छ, तिमीसँग भिक्षा लिन्छ अरे भनिकन अब भनिदेऊ गएर भनिकन नारायण नै वचन
हजुर, मलाई भनेर होला है। जान्छु, अहिले जान्छु। हजुर,
हो
हरे राम नै वचन।
वचन दिनै वचन दिनै वचन हो दिनै वचन
नारायण भन्दाखेरि पालेले गइकन महाराजलाई खबर दियो, बलिराज त सुनको सिंहासनमा थियो, तिमी जस्तो थोत्रै टायरमा बस्दैन थियो हो, यसमा बस्दैन थियो।
हरे हरे
अनि त्यसको लागि राम्रो पनि थियो होला, राम्रो सुनको मुकुट लगाएको थियो भनिकन त्यसै बेला सबलाई दान गर्न लागिकन त्यो लागेको थियो, त्यसो सबलाई दान गर्थ्यो।
मै हो। मेरो त टोपी छ,
त्यस्तो त्यो बेलामा गइकन सानो नानी ब्राह्मणको खबर पुर्याए, पुर्याइकन ल्याउ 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 त्यो नानीले ल्याउ, कस्तो रहेछ ब्राह्मणको छोरा, मैले दान दिनुपर्छ भनिकन नारायण समाचार पठाए,
मै गर्छु, लाग्छु नि। म ल्याउ ल्याउ ल। अरे
हो
त्यसै बेला समाचार
पठाए हो पठाए हो त्यसै बेला अवसरमा समाचार पठाए, त्यसै बेला अवसरमा समाचार पठाए।
नारायण समाचार गइकन सानो नानी बालक खबरले जाऊ अरे बाबु,
हरे हरे
मेरै नानी लगाएको।
भिक्षा माग्न जाऊ अरे, राजाले बोलाउनु छ भन्दाखेरि सानो नानी कानमा के कुवानी टोपी लगाएको थियो, बाँदरी टोपी भन्छ अहिले, हो त्यस्तो टिका लगाइकन सानो कमण्डलु लिएर नि लौरो टेकेर भित्र गए।
म जाडो हुन्छ, जान्छु नि। म जस्तो टिका लाग
सानो बालक पुड्के पाउनुहुन्छ नि, पुड्के पाउनु सानो जाँदाखेरि राजाले यसो हेरी ल्याउँदाखेरि त नारायण देखे झलकै ओ हरे राम देखे
मै होला, हिँड्न सक्छु। अरे अरे
झलकै हो देखे झलकै देखे
राजा पनि अग्लो सिंहासनमा बसेको देख्दा त्यो बाहुनलाई त्यत्रो देखेछ।
मै होला है।
ओहो, यस्तो नानीलाई कसरी मैले भिक्षा दिनु, के माग्न आयो? बाजे तिमी भन न, बानी नाउन ब्राह्मणको छोरा, म एउटा क्षत्रिय, म एउटा राक्षस हुँ, म दैत्य कुलको हुँ, तर पनि मेरो दरबारमा आइछौ, तिमीलाई म भिक्षा दिन्छु, के भन्छ भनिकन नारायण भन न ढाँटी, भने भन न ढाँटी।
दयाले पनि दिन्छ नि। राज माग्छु नि। दिनु। हरे।
नारायण, त्यो सानो नानी तिमीभन्दा सानो थियो, तिम्रो त थिएन होइन, तिमीभन्दा सानो थियो।
छैन, मभन्दा ठुलो होला, मै छु।
त्यसै बेला ब्राह्मणको छोराले भन्छ, हे हजुर, जहाँ पनि जान्छु संसारभरि जहाँ गयो यो बलिको राज्य भन्छन्, मलाई बस्न सानो छैन, अब मलाई केही पनि जग्गा दिँदैन, कहीँ बस्नु पनि पाइनँ, घुम्नु पनि पाइनँ।
हजुर। कति खुसी। छैन छैन, दिँदैन।
अब कसो गरौँ भनिकन तपाईँको बलिराजाको सामान्य तपाईँको सामान्य आएको, मलाई जग्गा देऊ भनिकन नारायण गर्छन् बिनती, हो गर्छन् बिनती।
दिँदैन त अनि के गर्नु?
हो गर्छन् बिनती, गर्छन् बिनती, हो
नारायण, ओहो सानो नानी बालक, तिमीले कहीँ जग्गा पाएनौ, ब्राह्मणको छोरो म दैत्यको राज्यमा तिमीले जग्गा पाएनौ, म जग्गा दिन्छु भनिकन त्यसै बेला अवसरमा क्या बलि राजा भन्छ, हेर मेरो त तीन लोकको राज्य छ, तिमी एउटा एक लोकको राज्य गर न, म दान दिन्छु तिमीलाई भन्दाखेरि नारायण मान्दै मानेन, हो हरे राम मान्दै
म माग्छु। हजुर। मलाई ल्याउ न। अरे
मानेन, मान्दै मानेन, मान्दै मानेन, हो
साना नानी
भन्दै मानेन,
मान्दिनँ मान्दिनँ
भन्दै मानेन।
नारायण। अब के गर्छौ त राज्य गर्दिनँ भन्छौ?
नाता त भुल्यो।
हेर्नु तपाईँ जस्तो राज्य दैत्य यत्रो राजा, म यत्रो सानो नानीले यत्रो राज्य के गर्नु? मलाई त बस्नु, मलाई 3 पाउ जमिन दिनुहोस्, किनभने मलाई भए हुन्छ, मलाई त्यो लोभ छैन कसैको, तिमी जस्तो तीन लोकको राज्य मलाई चाहिएन।
त्यति हो मलाई चाहिँ, त्यति हो। छैन, लोभ गर्दिनँ म, लोभ गर्दिनँ।
अनि मलाई यति बस्ने जग्गा, एक पाउमा पूजा गर्छु, एक पाउमा बस्छु, एक पाउमा जप सन्ध्या गर्छु, त्यो 3 पाउ जन दिनुहुन्छ भने म नारायण गर्छु बिनती, हो हरे राम गरेछु बिनती, हो गरेछु बिनती, आहा गरेछु बिनती, हो आज भने हजुरलाई गर्छौ बिनती, आज भने
हो, शान्ति।
हजुरलाई गर्छौ बिनती।
नारायण।
हरे हरे।
किनभनेदेखि मलाई बेसी जमिन दिएर के गर्नु, मेरो सन्तान छैन, म सानो नानी, मेरो अहिलेसम्म व्रत पनि गरेको छैन, म भिक्षा मागेर खान्छु, एक पाउमा बस्छु, एक पाउ पूजा गर्छु, मलाई भइगयो, मलाई 3 लोकको जमिन चाहिएन भन्दाखेरि सानो नानीले बालकले मानेन।
मलाई यति भइगयो नि। हो, पूजा गर्नु मलाई शान्ति चाहिएन, चाहिएन। मान्दै मान्दैन नि।
अब कसो गर्नु, यी नानो नानीले त मानेन, अब कसो गर्नु के गर्नु भन्दाखेरि त नारायण
हरे
हरे हरे।
छक्कै पर्नु भो, हरे राम छक्कै पर्नु
सकै पर्नु भो, सकै पर्नु भो, पर्नु भो।
कुरो सुन्दा मनमा छक्कै पर्नु भो, कुरो सुन्दा मनमा छक्कै पर्नु भो। नारायण अब देउसी भनौँ,
दिँदैन नि, छक्क त पर्नु पर्यो नि।
देउसी रे,
बाबा देउसी भनौँ।
देउसी रे।
नारायण, यहाँ केशवलाई यहाँ हामीले भजन सुनाएको धेरै दिन भएको छैन, जाउँ सरले भन्नुभयो, उसलाई सुनाउनु पर्छ, पुरानो भजन हो भनिकन ल्याएको पैसा दिनु पर्दैन थियो, दान मात्रै दियो हुन्थ्यो,
हुन्छ।
अलिअलि दियो हुन्थ्यो, त्यही पनि अब दिइहाल्यो भइगयो, यो अब बस्छ भनिकन नारायण गर्छौँ बिदा दिनुहोस्, हो हरे राम बिदा दिनुहोस्, बिदा दिनुहोस्, बिदा दिनुहोस्, बिनती मेरो नमस्कार।
धर्म दान धर्म।
आजकल त्यो चिउला गीत भन दिदी, म नाचिदिउँला, म नाचिहालेँ अब भइगयो।
मजा आइरहेछ है त दार्जिलिङमा चाहिँ। ल ओके, दोस्रो देउसी पनि सक्यो।
होइन त, ठिक छ होइन?
ठिक छ, मजाको
अनि चाहिएकै यस्तै हो।
हो नि,
यति हेरेर राम्रो गरेन भने कहिले गर्नु?
हो नि,
खै नाचेको खै कम्मर भाँचेको, लाली जोबन कहिलेलाई साँचेको, जोबन कहिलेलाई साट्नु छ र?
हो नि, एकदम यही बेला त हो नि।
यही बेला त हो नि।
पैसा लिइहाल्यो पहिला।
सरस्वती ए भगवती, तिमीले दिएको रिबनको मोल कति, रिबनको मोल खोज्नलाई जानु पर्यो नि फेरि।
आएको पाँच निम्त थियो। अनि
दोस्रो घर पनि देउसी सक्यो।
लानु लानु लानु
के लानु, के हो यो? अम्बो सेलरोटी, सेलरोटी खानु?
होइन।
अब यहाँ जसरी भजन भएका नि अन्त छैन नि मान्छे। अब यतिको छैन, यति
तिमी पनि खाने?
आउँदै नदिएको नभएको।
खाऊ खाऊ। ल हामी चाहिँ खाँदैछौँ अनि यहाँबाट पनि निस्किन्छ है त।
उनीहरूको चाहिँ पैसा पुरै बाँड्ने अब छ, उनीहरूको पैसा कमाउने मान्छेहरू छ। हामी चाहिँ त्यो पैसा कमाउनु त लागेन।
उनीहरूको चाहिँ ग्रुप छ।
देउसी खेल्ने पार्टी, बुबाहरू सबैजना यहाँ हुनुहुन्छ।
4 दिन कहाँ भयो अहिले? अब यहाँ गाउँमा त गाउँ बुढी मरेको बिर्सो छैन क्या, बाहिर पो लान्छ त।
कति भयो? कति भयो?
है खै
हुँदैन भनेर भाइ बोलाउने छैन।
हुन्छ हेर्नु न।
5:30। यहाँ बुबासँग चाहिँ हामी पहिला पनि खेलेको थियो देउसी।
यहाँ गाउँमा चाहिँ भन्छ मान्छेले भन्ने गाउँमा भयो, अस्ति गइदिएँ।
अनि यहाँ सानो भेना पनि हुनुहुन्छ यहाँ,
भाइले फेरि त्यस्तो ए सानो खोइ सर भयो अन्त के आइसीको आयो मान्छे
मुसु मुसु हाँसिराख्नु भएको छ, सेलरोटी खाँदै हुनुहुन्छ। अनि उता बुबा भइहाल्नु भयो।
हुँदैन भने
ल अब यो खाएर हामी निस्किन्छ है त। ओके, हामी निस्कि पनि सक्यो, अब थर्ड घरमा जान्छौँ। र यहाँको भ्यू चाहिँ यस्तो छ, सनसेट भइसकेको छ होइन। हाम्रो नेपालतिर चाहिँ पुरा रातो भइरहेको होला, यता चाहिँ यस्तो भइसक्यो। उही पुरा फोटो खिच्दै हुनुहुन्छ यहाँ भेनाले चाहिँ। यो नर्सरी हो कि गार्डन हो?
कुन चाहिँ यो?
अँ
यो त अर्काको गार्डन हो।
भक्कु रहेछ त है फ्लावरहरू त यहाँनिर त।
पुरा छ।
अँ टन्नै देखेँ कि यहाँ चाहिँ। जाउँ हामी। ओके, हामी चाहिँ फाइनल थर्ड घर आइसक्यो। त्योपछि ल
खोइ खन्जेल निकाल, खन्जेल खोइ हाम्रो विद्या खोइ
ल यो चाहिँ लास्ट, त्यसपछि हामी घर जाने।
ए कान्छा यता।
देउसी रे देउसी रे देउसी रे देउसी रे।
नारायण सबै भाइ आयु समुद्रको जस्तो लामो आयु शीतल हुनुहोस् अरे।
अरे रे
सबले लोकले मानिस सबले जान्ने नौग्रह शान्ति हुने इच्छा सिद्धियोस्। आयु द्रोणसुते श्रीं दशरथे शत्रु छेङ राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानन्त दुर्योधने दानं सूर्यसुते हलं च बलधरे सतीन्त कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवता कीर्ति च नारायणी। नारायण आशिक सुन्नुहोस्,
हरे राम आशिष सुन्नु
आशिक सुन्नु। नारायण जस्तो अहिले कीर्ति चलेको छ त्योभन्दा दोबर कीर्ति चलेर जाओस्। अहिले लत्ता कपडा सुन चाँदी कसैले पनि घरमा राख्दैन, रहेको पनि फ्याँक्छन्। सुन चाँदी त राख्थ्यो होला, कपडा फ्याँक्दैन, त्यो आशीष दिनु पर्दैन अहिले।
किनभने कसरी राख्दैन, 15 दिन लगाउँछ, फ्याँकिहाल्छ। त्यसको लागि लत्ता कपडा घरभरि होस् भन्नु पर्दैन। अहिले जो छ सन्तोष भयो, सन्तोषी हुनु, सबै सुखी हुनु, सम्पूर्ण लोकले भन्नु, सबले मान्ने हुनु, नवग्रह शान्ति हुनु, ब्रह्म मुरारी त्रिपन्थ कार्य भानु शशि भूमि सुत बुध छ गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। सम्पूर्ण परिवारलाई नवग्रहले शान्ति हुन्, रोग व्याधि कष्ट हरण होस्, विद्या ज्ञान बुद्धि पूर्ण होस् भनिकन नारायण आशिक सुनायौँ हो हरे राम आशिक
हरे हरे। नायु हरे नमः सुनायो सुनायो।
आशिक सुनायौँ।
के लास्ट घर थियो र फाइनली सक्यो दार्जिलिङमा देउसी खेलेर होइन,
भोलि हुन्छ।
ए मैले चिचाइ चिचाइ गरेर मैले
तर मजा आयो। चिचाइ चिचाइ गरेर के भएको अरे?
चिचाइ र
अनि यहाँ हाम्रो बुवाले चाहिँ खतरा डान्स गरेर पसिन पसिन हुनुभयो त्यो दामी बबाल। हुन्छ ल
घरमा खा।
हिँड्नु ल। यसै गरी चाहिँ आजको ओहो भ्लग म यहीँ बन्द गर्छु। र कस्तो लागिरहेछ उकालो ओह्रालो होइन, डाँडा काँडा दार्जिलिङमा घुमफिर गर्दै भयो, देउसी खेल्यो। भान्जीले त अस्ति भैली पनि खेलेको थियो है सुरु दिन।
हो, यही घरमा पनि खेलेको अनि यही मिठाई पाएको थिएँ मैले।
हो, आम्बो हो र।
यो पनि पाएको थिएँ अनि बाटोमा।
के भन्नुभयो अनि यहाँ तिमीलाई?
खाऊ, ठिक भयो, ठिक हो।
के भन्नुभयो को भनेर?
केही पनि भन्नु भएन। बासुलाई चिन्नुहुन्छ भन्नुभयो प्रीतिकाले,
पारासालले काटौँ भन्छ कि हुँदैन अहिले
अँ
अनि प्रीतिकाले अन्त
भन्नुहुन्छ। पारासाल फेरि देउसुरे भन्ने ल नि।
हो ल किन हो र?
खै सर,
ए ल ल हामी अब निस्केको है त।
खै सर, देउसुरे देउसुरे भन्न लाग्यो।
उता बजार पुरा देखिरहेछ मार्केट। ल ल
यी फेरि शान्ति यता पनि देउसी
हातमा भाती छ।
ल ल ल ल।
मैले पत्रिकाको स्मेल आउँदैछ।
त्यसै गरी चाहिँ यो आजको भ्लग म यहीँ अन्त्य गर्छु होइन।
मलाई पत्रिकाको, मलाई पत्रिकाको,
लाइक सेयर सब्सक्राइब र ह्याप्पी दिवाली, लेट भए पनि। ल कान्छी बाई बाई हान्थ्यौ त।
मलाई पत्रिकाको स्मेल आउँदैछ।
मलाई पनि आइरहेको छ स्मेल।
यसले भन्छ यसले
ए भान्जा त खतरा हो नि होइन। हुर्रे ल
देउसुरे चाहिँ नभनिदिनु न, झन् बिग्रिएर
देउसी रे
देउसुरे
देउसुरे।
देउसी रे ल सक्यो।
किन?
देउसुरे
See you next.
भन्नु भयो नि तपाईँले।